नमस्कार दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ दूरदर्शन केन्द्र गान्तोक। दूरदर्शन केन्द्र गान्तोकको प्रस्तुति ज्ञान ज्योति कार्यक्रममा तपाईहरुलाई स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। आज यस कार्यक्रममा हामीले स्वागत गरेका छौँ हिमालय क्षेत्रको बायोडाइभर्सिटी, इकोलोजी र कन्जर्भेसनमा 2 दशकभन्दा बढी आफ्नो समय, निरन्तर अनुसन्धान साथै उहाँले गर्नुभएको प्रतिष्ठित कार्यहरूलाई हामी अँगाल्ने कोसिस गर्नेछौँ। उहाँ हुनुहुन्छ वैज्ञानिक तथा प्राध्यापक प्रोफेसर भोजकुमार आचार्यज्यू। वर्तमानमा उहाँ सिक्किम विश्वविद्यालयमा जुलोजी डिपार्टमेन्टमा प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको अध्ययन र अनुसन्धान विशेष गरी हिमालय क्षेत्रको समृद्ध बायोडाइभर्सिटी, जीवन जन्तुको वितरण तथा क्लाइमेट चेन्जले पार्ने प्रभावबारे जानकारी लिनेछौँ। आज हामी उहाँसँग हिमालयको प्रकृति, बायोडाइभर्सिटी, यसको संरक्षण र भविष्यमा जोडिएका महत्त्वपूर्ण कार्यहरूबारे चर्चा परिचर्चा गर्न गइरहेको छौँ। सर, सर्वप्रथम त तपाईँलाई स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद।
सर, विशेष गरी तपाईँको अलिकति व्यक्तिगत जीवनतर्फ जान चाहन्छु। सर्वप्रथम त तपाईँले लामो समयदेखि पूर्वीय हिमालयको क्षेत्रहरूमा, कठिन र विविधतापूर्ण क्षेत्रहरूमा पनि अनुसन्धान गर्दै आउनुभएको छ र सुरुमा तपाईँलाई यही क्षेत्रमा कार्य गर्न कसरी प्रेरित भयो र कसरी रुचि निरन्तर बढ्दै गयो सर?
म चाहिँ नर्थ बङ्गाल विश्वविद्यालयको जब एमएससीको छात्र हुँदाखेरि मेरो एकजना शिक्षक हुनुहुन्थ्यो, प्रोफेसर विकास चन्द्र पाल, उहाँ अहिले पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ यो बायोडाइभर्सिटीको विषयमा हामीलाई पढाउनुहुन्थ्यो। अनि उहाँले भारतभरिको मात्रै बायोडाइभर्सिटीको नभएर उहाँले विभिन्न संसारका विभिन्न जग्गामा गएर उहाँले गर्नुभएको अनुसन्धान अनि यस विषयमा थुप्रो कुराहरू हामीलाई बताउनुहुन्थ्यो। अनि यसको महत्त्व, बायोडाइभर्सिटीको हाम्रो जीवनमा कस्तो महत्त्व छ, कन्जर्भेसन किन महत्त्व छ र कसरी रिसर्च गर्ने अनि रिसर्च गर्दाखेरि कस्तो इन्ट्रेस्टिङ हुन्छ, कति मजा आउँछ भन्ने कुराहरू उहाँले बताउनुहुन्थ्यो। उहाँले विशेष गरी युएसएको जोन हपकिन्स युनिभर्सिटीमा पढ्नु भएको थियो र त्यति बेलाको जमानामा त्यो जुन चाहिँ रिसर्च त्यति बेला जुन प्रकारको ट्रेन्डमा रिसर्च हुन्थ्यो, एकदम हाइटेक रिसर्च त्यति बेला उहाँले बताउनुहुन्थ्यो। अनि त्यति बेला हामीलाई लाग्थ्यो अहिले नै जाउँ रिसर्च गरिहालौँ त्यो विषयमा भन्ने एउटा उत्सुकता हामीलाई आएको थियो। अनि त्योभन्दा अगाडि अब हामी अलिकति बस्ती ब्याकग्राउन्डको भएकोले गर्दाखेरि अब अलिकति हामी प्रकृतिसँग अलिक नजिक पहिलादेखि अब सानैदेखि नै थियौँ र पछि गएर चाहिँ एकाडेमिक फिल्डमा पनि अब विशेष गरी आफ्नै शिक्षकको कारणले गर्दा चाहिँ म धेरै प्रेरित भएँ र पछि आएर अनि फेरि यसै विषयमा हामीले अनुसन्धान गर्ने पढ्ने मौका पाइयो।
सर, हिमालय क्षेत्रको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यस क्षेत्रमा लामो समयदेखि तपाईँले कार्य गर्दै आउनुभएको छ, नजिकबाट अनुभव गर्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण इकोलोजीमा चाहिँ परिवर्तन के तपाईँले देख्नुभएको छ अहिलेसम्ममा?
अहिलेसम्ममा अब परिवर्तन त थुप्रै भइरहेका छन्, तर अहिले हामीले अब अध्ययन गर्न थालेको करिब 25 वर्ष भयो र 25 वर्षभित्रमा सबैभन्दा ठुलो परिवर्तन भएको चाहिँ यो तल अलिकति लोवर एलिभेसनमा चाहिँ धेरै विनाश भएको हामी देख्छौँ। जस्तै मैले रिसर्च गर्दा पिएचडी गर्दाखेरि हामी सिक्किमको तलको भूभागहरूमा हामी जान्थ्यौँ अनि त्यहाँ चराको भयो पुतलीहरूको अध्ययन गर्थ्यौँ। अनि त्यो चाहिँ एकदमै तपाईँको अनडिस्टर्ब थियो, फरेस्ट पनि अनडिस्टर्ब थियो अनि थुप्रै हामी चराचुरुङ्गीहरू पाउँथ्यौँ। अहिले चाहिँ त्यहाँ थुप्रै अब कम्पनीजहरू आए, फार्मास्युटिकल्स कम्पनी आए अनि हाइड्रो पावर प्रोजेक्ट्सहरू आए। हुन त अब हामीलाई डेभलपमेन्ट चाहिएको छ, ती प्रोजेक्ट्सहरू आउन पनि जरुरी नै हो, तर अलिकति धेरै आए जस्तो लाग्छ र त्यो तल तलको जुन चाहिँ हाम्रो बायोडाइभर्सिटी रिच जग्गाहरू छन् त्यो चाहिँ धेरै विनाश भएर हामी गएको देख्छौँ। र सबैभन्दा ठुलो परिवर्तन यो 25 सालमा देखेको चाहिँ त्यो नै हो। अहिले जाँदाखेरि म हेर्दै जान्छु त्यो माझीटारदेखि अलिकति पर गएर त्यसको पारिपट्टितिर अब त्यहाँ पुरा जङ्गल थियो, अहिले त्यो जङ्गलमा चाहिँ कम्पनी आएको देख्छौँ अनि रुखहरू छैनन्, रुखलाई चाहिँ कुनै अरू नै तपाईँको स्ट्रक्चरहरूले अकुपाई गरेको छ र त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो परिवर्तन म देखिरहेको छु अहिले चाहिँ।
यो परिवर्तनको कुरा गर्दा गर्दै पनि यस क्षेत्रहरूमा कुनै पोलिसीहरूले कभर गरेको छ कि छैन, या त पोलिसीमा आएको छैन कि, या कस्तो जग्गामा हुनुपर्ने यी कम्पनीजहरू र यो बायोडाइभर्सिटीलाई भयो, इकोलोजीलाई भयो, कसरी यसले चाहिँ अलिकति एफेक्ट पार्दैछ जस्तो तपाईँलाई लाग्छ?
अब यस्तो छ, खासमा चाहिँ बायोडाइभर्सिटीको अलिकति बृहत रूपमा अध्ययन हुन बहुत जरुरी छ। अनि अब जुन तलको समतल जमिन छ, भूमिहरू छन्, भूभागहरू छन्, तिनीहरू चाहिँ बायोडाइभर्सिटी रिच छन्। त्यहाँ विभिन्न प्रकारका हामी जैव विविधताहरू पाउँछौँ।
हजुर।
तर अब त्यसको अध्ययन राम्रोसँग भएको छैन एक चाहिँ। अर्को चाहिँ के छ भने हाम्रो लोवर एलिभेसन जुन चाहिँ जग्गाहरू छन् त्यहाँ चाहिँ हाम्रो संरक्षण क्षेत्रहरू छैनन्।
हजुर।
जस्तै हामी भन्छौँ वाइल्ड लाइफ स्याङ्चुरिज, प्रोटेक्टेड एरियाजहरू छैनन्। अनि अब के छन् त भन्दाखेरि चाहिँ अब हाम्रै खेतीपातीका जमिनहरू छन् अनि सानोतिनो जङ्गलहरू छन्। अब खेतीपातीको जमिन चाहिँ अब कुनै पनि किसानहरूको हुन्छ, कसैको व्यक्तिको हुन्छ, अनि उहाँहरूले अब कम्पनीलाई बेच्न पनि सक्नुहुन्छ या कसैले त्यहाँ आएर केही पनि गर्न सक्छन्।
हजुर।
अब सरकारी जमिन हो या संरक्षित क्षेत्र हो भनेदेखि चाहिँ त्यसलाई ट्रान्सफर गरेर अनि त्यसमा कुनै पनि स्ट्रक्चर ल्याउनु पर्यो या कुनै प्रकारको विकासका साधनहरू बनाउनु पर्यो भने चाहिँ भारत सरकारको पर्मिसन चाहिन्छ, त्यो अनुमति बिना गर्न सकिँदैन। तर के हुन्छ भन्दा यो प्राइभेट जमिनहरूमा चाहिँ अब जसै जे गरे पनि भयो। अनि अब खेतीपातीको विशेष गरी हामीले जमिनको कुरा गर्नुपर्दाखेरि चाहिँ अरू कतिवटा देशमा चाहिँ यस्ता खालका पोलिसीहरू छन् कि खेतीपातीको ठुलो जमिन छ भने त्यहाँ चाहिँ अब खेतीपाती नै गर्नु पर्यो, कसैले कसैलाई बिक्री गर्यो भने पनि अरू केही पनि गर्न पाइँदैन, त्यहाँ कन्स्ट्रक्सन गर्न पनि पाइँदैन, कम्पनी बनाउन पाइँदैन, होटल बनाउन पाइँदैन। अनि अब हामी अरू विकसित देशहरूको कुरा गरौँ, जस्तै क्यानाडाको कुरा गरौँ, कुनै कुनै युरोपका देशहरूका कुरा गरौँ, त्यहाँतिर त्यस्ता खालका पोलिसी बनिएका छन्। अब हाम्रो भारतको सन्दर्भमा हेर्ने भने चाहिँ हाम्रो त्यस्तो खालको पोलिसी कुनै पनि बनिएको छैन र त्यो पोलिसी नबनिँदाखेरि चाहिँ हामीले कुनै पनि कानुनी तौरमा चाहिँ यसलाई संरक्षण गर्न सक्दैनौँ र संरक्षण गर्न नसक्दाखेरि चाहिँ विशेष गरी हाम्रो यो जैव विविधता धेरै भरिपूर्ण भए पनि हामीले संरक्षण गर्न सकिरहेका छैनौँ र त्यही कारणले गर्दाखेरि पनि यो परिवर्तन भएको हो।
हजुर।
किनभने कसैलाई पनि अब आफ्नो जमिन छ बेच्न या केही गर्न त आफ्नो विचार हो, उहाँहरूले गर्न सक्नुहुन्छ, यो स्वतन्त्र विचार हो।
हजुर।
तर अब कानुन छ या कुनै पोलिसी छ भने त उहाँहरूले कानुनको दायराभित्र बस्नुपर्ने हुँदा कुनै पनि पोलिसी बन्यो भने चाहिँ सायद राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
सर, पोलिसीको कुरा गर्दा गर्दै पनि यसमा बायोडाइभर्सिटीको भनौँ, इकोलोजीको हिसाबमा भनौँ, कुनै एक्टहरूले सिक्किमलाई, सिक्किमकै परिप्रेक्ष्यमा कुरा गरौँ, कुनै यस्तो अधिनियमहरू छ जसले चाहिँ अहिलेसम्म काहीँ न काहीँ प्रोटेक्सन गरिरहेको छ, अझै पनि जोगाउन सकिन्छ यी एक्टहरूले गरेर भन्ने तपाईँलाई के लाग्छ सर?
होइन, एक्टहरू त छन् नि, अब हाम्रो राष्ट्रिय स्तरका थुप्रै एक्टहरू छन्। अब हामीले पहिला कुरा गर्नुपर्दाखेरि चाहिँ अब Indian wild life protection act छ, त्यो 1972मै इन्याक्ट भएको अनि गएर 2022मा चाहिँ त्यसको बृहत रूपमा एमेन्डमेन्ट पनि भएको छ।
हजुर।
र अब त्यो एक्टको मुताबिक कुनै पनि वन्य प्राणीलाई केही पनि हानि पुर्याउन पाइँदैन। रिसर्च गर्नु पर्दाखेरि पनि हामीले चिफ वाइल्ड लाइफ वार्डनको, स्टेटको चिफ वाइल्ड लाइफ वार्डनको पर्मिसन लिएर, अनुमति लिएर मात्रै गर्न सकिन्छ।
हजुर।
र अहिले आएर 2002 सालमा चाहिँ इन्डियन बायोलोजिकल डाइभर्सिटी एक्ट पनि लागू भएको छ र ती एक्टहरू छन्, ती एक्टहरूले आफ्नो जग्गामा काम गरिरहेका छन्। तर विशेष गरी के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ संरक्षित क्षेत्र छैनन् हो, त्यहाँ चाहिँ अब धेरै समस्या अहिले पनि ती एक्टहरू आउँदा आउँदै पनि अलिकति समस्याहरू हामीले भइरहेको देख्छौँ। र सानो तिनो लेभलमा जस्तै अब रिसर्च गर्ने, कसैले सानो केही गर्नेमा त त्यति आपत्ति हुँदैन, तर अलिक बृहत रूपमा केही डेभलपमेन्ट भयो, कन्स्ट्रक्सन भयो भने चाहिँ अब त्यहाँ चाहिँ यी एक्टहरूले पनि त्यति साह्रो छुँदैन।
हजुर।
अब हुन चाहिँ अहिले कुनै पनि केही काम गर्नुपर्दाखेरि एउटा EIA भन्ने हुन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्ने एउटा त्यो एसेसमेन्ट गर्नै पर्छ, कम्पलसरी हो।
हजुर।
तर अब त्यो एसेसमेन्ट गरेर पनि अब त्यसको निचोड के निस्किन्छ अनि अब हामीले डेभलपमेन्ट चाहेकै छ भने त्यो डेभलपमेन्ट गर्नका लागि फेरि एउटा इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान बनाउनु पर्ने हुन्छ अनि त्यो प्लान बनाएर चाहिँ गर्न पाइन्छ भनेर यस्ता खालका साधनहरू छन् र त्यसरी गरिराखिएको छ। र पोलिसी यस्तो हुनु पर्यो कि जुन चाहिँ जमिन छ त्यसलाई चाहिँ कन्भर्सन गर्नै नपाइने खालको पोलिसी आयो भने मात्रै अलिकति दह्रो हुनसक्छ सायद, मलाई त्यस्तो लाग्छ।
सर, यसै प्रसङ्गमा क्लाइमेट चेन्जले हिमालयका जीवजन्तुहरू जस्तै विशेष गरी बर्ड्स भए, बटरफ्लाइजहरू भए, यी पुतलीहरूमा कस्तो प्रभाव परिरहेको छ होला जस्तो तपाईँलाई लाग्छ सर?
अब क्लाइमेट चेन्ज भनेको चाहिँ खासमा ग्लोबल फिनोमेनन हो है।
हजुर।
अब ग्लोबल फिनोमेनन हो, कसैले काहीँ अर्को जग्गामा केही गर्यो भने पनि त्यसले कुनै अर्को जग्गामा गएर पनि त्यसले असर गर्छ।
हजुर।
अब हिमालय क्षेत्र चाहिँ एउटा कस्तो खालको छ भने अलिकति सेन्सिटिभ एरिया हो। यहाँ चाहिँ क्लाइमेट चेन्जको जुन चाहिँ इफेक्ट छ त्यो चाहिँ अलिकति बेसी पर्छ।
अनि अध्ययनले बताएको छ कि यहाँ जुन चाहिँ अब तापक्रम पनि बढेर जाँदैछ र यहाँ चाहिँ संसारको जुन चाहिँ तापक्रम छ त्योभन्दा चाहिँ 3 गुणा चाहिँ तापक्रम बढेर यहाँ बेसी जाँदैछ भन्ने एउटा अध्ययनले बताएको छ। त्यसले गर्दाखेरि अब त्यो तापक्रम बढ्ने बित्तिकै के हुन्छ भने अब हाम्रो चाहिँ हिमालय क्षेत्र चाहिँ के छ, तल समतल भूमि छ, अनि लोवर एलिभेसनमा जस्तै ट्रपिकल फरेस्ट भन्छौँ, अनि गर्दै गर्दै सब ट्रपिकल फरेस्ट, अनि गर्दै गर्दै माथि गएर हामी टेम्परेट, सब अल्पाइन र अल्पाइन जोनसम्म हामी पाउँछौँ यहाँ। अनि जब तलको समतल भूमिमा गर्मी हुन्छ, तात्न थाल्छ, त्यहाँ भएका चराचुरुङ्गीहरू जति पनि प्राणीहरू छन् उनीहरू चाहिँ बिस्तारै उनीहरूको वासस्थान चाहिँ बिस्तारै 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 उँभो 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 सर्दै जान्छ। तर अब फेरि के हुन्छ भन्दा सबै प्राणीको एकैचोटि सर्दैन। अब जस्तै एउटा चराको गुण बनाउने जग्गा एउटा ठाउँमा थियो, अनि तातोको कारणले गर्दा उसले त्यो जग्गामा गुण बनाउन सकेन, ऊ अलिक माथि सर्नुपर्ने भयो। अब उसलाई गुण बनाउँदाखेरि उसलाई चाहिने अरू औजारहरू हुन्छन्, जस्तै किराहरू चाहियो, अब त्यो किरा पनि सँगसँगै सर्दिनु पऱ्यो, कोही बेला सर्दैनन्। र त्यो नसर्दाखेरि चाहिँ के हुन्छ भन्दा उसलाई खानेकुराको अभाव हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूको ब्रिडिङ फेलियर हुने, उनीहरूले बच्चा काट्न नसक्ने, अन्डा पार्न नसक्ने यस्ता खालका समस्याहरू पनि देखिएका छन्। र अनि फेरि अब के भयो भने यसरी नै तापक्रम बढेर गयो अरे। अब अहिले के भनिँदैछ भने यो शताब्दीको अन्ततिर चाहिँ तापक्रम चाहिँ करिब करिब एभरेजमा 5 डिग्री सेल्सियससम्म बढेर जान्छ भनेर भनिएको छ। र यस्तो प्रकारले तापक्रम बढेर गयो भने त चराहरू त उँभो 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 जानु पर्यो, अनि माथि हिमालको टुप्पोमा भएका चराहरू कहाँ जाने भन्ने एउटा ठुलो प्रश्न खडा हुन्छ। किनभने उनीहरूलाई पनि उनीहरू चिसोमा बस्ने प्राणीहरू हुन्, अब उनीहरूलाई पनि त्यहाँ पनि तात्यो भने उनीहरूलाई त्यहाँबाट उँभो जाने त जग्गा हुँदैन र ती चाहिँ विलुप्त भएर जान्छन् भन्ने अर्को एउटा अनुमान पनि लगाइएको छ। अनि अध्ययन पनि भएका छन् थुप्रै, हामीले पनि यहाँ सिक्किममा अध्ययन गरेका थियौँ र यसरी नै यो रेन्ज सिफ्ट भन्छ, यो रेन्ज सिफ्ट भइरहेको छ, बटरफ्लाइजको भएको छ, अनि बर्ड्सको भएको छ, अरू रेप्टाइल्सहरूमा, स्नेक्सहरूमा पनि भइरहेको छ। अनि ब्रिडिङ फेलियरका कुराहरू, अनि यो फुड एभाइलेबिलिटी जुन चाहिँ खानेकुराहरू छन् प्राणीहरूका लागि यो नपाइराखेको यस्ता समस्याहरू देखा परेका छन्। तर अलिक बृहत रूपमा चाहिँ अध्ययन भएको छैन। अनि यसमा अलिकति बृहत रूपमा अलिकति इन्टेन्सिभ स्टडी गर्नु हो भने अझै धेरै कुराहरू पत्ता लाग्छ होला सायद।
सर, विशेष गरी हामीहरूले धेरैजसो संरक्षणको कुरा गर्नुपर्दाखेरि जङ्गलसम्म मात्रै सीमित राख्छौँ, जङ्गललाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा सीमित छौँ। के गाउँघर र खेतीपाती भएको ठाउँहरूलाई पनि संरक्षणका लागि कसरी या त्यत्तिकै महत्त्वपूर्ण कसरी छ सर?
अब हाम्रो हिमाली क्षेत्रमा मैले अघि पनि भन्दै थिएँ, अब हाम्रो यो बायोजोग्राफिकल जोन्स भन्छौँ, जस्तै हामी अब ल्याटिच्युडबाट ट्रपिक पोल्सतिर जान्छौँ, जस्तै साउथ पोल भयो या नर्थ पोल भयो, हामीले विभिन्न प्रकारका बायोजोग्राफिक जोन्स पाउँछौँ। र अब यहाँ हाम्रो हिमाली क्षेत्रमा पनि त्यो बायोजोग्राफिक जोन चाहिँ सानो मतलब क्षेत्रफलमै हामीले पाउँछौँ। अनि अब हाम्रा यहाँका जुन चाहिँ संरक्षित क्षेत्रहरू छन् त्यो चाहिँ अलिक हायर एलिभेसनमा या मिडल एलिभेसनबाट उँभो मात्रै छन्। र जैव विविधतालाई संरक्षण गर्नका लागि बनाइएका जुन चाहिँ प्रोटेक्टेड एरिया छन्, वाइल्ड लाइफ सेङ्चुरी छन् या नेसनल पार्कहरू छन्, यी चाहिँ सबै 1500 अथवा 2000 मिटरबाट उँभो छन्। अनि हामीले जुन चाहिँ जम्मै यो हिमाली क्षेत्रमा हेर्ने हो भने थुप्रोवटा प्रोटेक्टेड एरिया बनाइएको छ। करिब करिब 130वटा प्रोटेक्टेड एरिया छन् भारत लगायत नेपाल र भुटान लगाएर हामीले हेर्नु भने त्यसले थुप्रै एरिया कभर गरेको छ। करिब करिब 95,000 स्क्वायर किलोमिटर एरिया कभरेज गरेको छ। त्यो त थुप्रो एरिया कभरेज हो।
हजुर,
तर के भएको छ भन्दाखेरि चाहिँ फेरि हामीले बायोडाइभर्सिटीको डिस्ट्रिब्युसन हेर्नुपर्ने हो, त्यसको विस्तार हेर्नुपर्ने हो, वितरण हेर्नुपर्ने हो भने चाहिँ बेसी जस्तो बायोडाइभर्सिटी हामी लोवर एलिभेसनमा पाउँछौँ, जहाँ चाहिँ हाम्रो संरक्षित क्षेत्र छैनन्।
छैन।
अब यहाँ एउटा ठुलो समस्या खडा हुन्छ। अब के गर्ने त भन्दाखेरि चाहिँ अब जहाँ संरक्षित क्षेत्र छन् त्यहाँ चाहिँ बायोडाइभर्सिटी कम्ती छ, जहाँ चाहिँ संरक्षित क्षेत्र छैनन् त्यहाँ चाहिँ बायोडाइभर्सिटी धेरै छ। र अब हामीले त्यो जग्गालाई पनि अध्ययन गर्नुपर्ने समय आएको। अनि हामीले सिक्किम युनिभर्सिटीले 2012 देखि नै यस विषयमा अध्ययन गरिरहेका छौँ र हामीले यहाँका विभिन्न प्रकारका जो कृषिका क्षेत्रहरू छन् त्यहाँ चाहिँ यति धेरै जैविक विविधता पायौँ कि कुनै कुनै चाहिँ नजिकैको एउटा अनडिस्टर्ब जुन चाहिँ फरेस्ट छ, जङ्गल छ, त्योभन्दा पनि जैव विविधता हामीले बेसी पायौँ।
र त्यसले गर्दा हामीलाई लाग्छ कि जैव विविधताका लागि चाहिँ हामीले खालि फरेस्टको संरक्षण मात्रै होइन, जङ्गलको मात्रै संरक्षण होइन, तर हाम्रा खेतीपातीका जमिन पनि इकोसिस्टम हुन् र यिनीहरूलाई पनि संरक्षण गर्न एकदमै जरुरी छ।
हजुर
अनि विशेष गरी लोवर एलिभेसनमा पाउने जुन चाहिँ प्रजातिहरू छन् उनीहरूको संरक्षणको लागि चाहिँ हामीले यो तल तलको समतलका जुन जति पनि रहेका हाम्रा खेतीपातीका जमिनहरू छन्, अनि खेतीपातीका जमिन चाहिँ विशेष गरी फेरि लोवर एलिभेसनमा मात्रै धेरै छन्, 2000 मिटरभन्दा उँधो मात्रै धेरै छन् र यसलाई संरक्षण गर्न एकदम जरुरी छ र त्यसले पनि बायोडाइभर्सिटीलाई संरक्षण गरेर राखेको छ।
हजुर। सर, यसको मतलब यो जति पनि लोवर एलिभेसनमा जमिनहरू छन्, जति पनि प्रजातिहरू छन्, जानवरहरू छन्, यिनीहरूलाई पनि प्रोटेक्सन गरेर राख्नको लागि कुनै प्रोटेक्टेड एरिया हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ सर?
प्रोटेक्टेड एरिया चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ कि, तर के छ भन्दाखेरि फेरि अब जमिनै छैन।
हजुर
अब हामी पनि त प्रकृतिकै अङ्ग हौँ, अब मान्छे पनि प्रकृतिकै अङ्ग भएको कारणले गर्दा मान्छे पनि बाँच्नु पर्यो, मान्छेले खेती पनि गर्नु पर्यो।
हजुर
अनि सबै हामीले फेरि संरक्षित क्षेत्र बनायौँ भने मान्छे चाहिँ कहाँ जाने? त्यसले गर्दाखेरि अब प्रोटेक्टेड एरिया बनाइहाल्नुपर्छ भनेर पनि म भन्दिनँ र अरू साइन्टिस्टहरूले पनि यस विषयमा धेरै कुराहरू गर्दैनन्। अब हामीले जुन चाहिँ खेतीपातीमा रहेको जमिन छ अथवा खेतीपातीका मालिकहरू छन्, जमिनका मालिकहरू छन्, हाम्रा कृषकहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर उहाँहरूले जस्तो प्रकारले वंशानुगत प्रकारले खेतीपाती गर्नुहुँदै थियो त्यसलाई नै त्यसरी नै खेतीपाती गरिरहनु भयो। जस्तै के थियो भन्दाखेरि हाम्रो बाबुबाजेहरूले गरेका जुन चाहिँ वंशानुगत खेतीहरू छन् त्यसमा चाहिँ एउटा खेतबारी हुन्छ, खेतबारीको छेउमा सानोतिनो जङ्गल राखेको हुन्छ, सानो बाँसघारी पनि हुन्छ, अनि पानीको मुहान पनि हुन्छ, सबै कुराहरू उहाँहरूले राख्नु भएको थियो। त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ अब कुनै पनि वन्य प्राणीहरू छन्, पुतली छन्, चराहरू छन्, साँप छन्, भ्यागुता छन्, केही पनि छन् भने तीभित्र संरक्षित भए। अनि कुनै आए, अब हाम्रो सानोतिनो खेतीपाती लगाएको छ भने त्यहाँ पनि खाए, जङ्गलमा पनि गए, खाए, बाँचे, अन्डा काडे, बसे, बच्चा काडे, हुर्काए र त्यो खालको हाम्रो वंशानुगत खेती थियो। र त्यसलाई हामीले त्यहीलाई हामीले निरन्तरता दिन सक्यौँ भने चाहिँ सायद मलाई लाग्छ यी वन्य प्राणीको पनि संरक्षण हुन्छ। र यसमा चाहिँ तर अब एउटा त अध्ययन त भएको छ, अध्ययन भयो, धेरै भयो, र अलिकति अवेरनेसको जरुरी छ र सबैजनाको सहभागिता जरुरी छ। जस्तै अब कृषकले पनि सहभागी हुनुपर्यो होइन, अनि जो पनि यसमा सरोकारवालाहरू भन्छौँ हामी, अब अङ्ग्रेजीमा स्टेक होल्डर्स भनिन्छ, जति पनि स्टेक होल्डर्स छन् उहाँहरू सबै आएर यो कुरालाई बुझ्नुभयो, यो बायोडाइभर्सिटी यस्तो हाम्रो खेतीको क्षेत्रमा पनि यत्रो धेरै बृहत रूपमा बायोडाइभर्सिटी रहेछ भनेर उहाँहरू बुझ्नुभयो भने चाहिँ सायद खेतीको जमिनले प्रोटेक्टेड एरिया बराबरको बायोडाइभर्सिटी संरक्षण गरेर राख्न सक्छ। अनि यहाँ हामीले प्रोटेक्टेड एरिया नै बनाइहाल्नुपर्ने र वाइल्ड लाइफ सेङ्चुरी नै बनाइहाल्नुपर्ने पनि खासमा जरुरी हुँदैन, तर अवेरनेस आएर अनि सबैले सहभागिता चाहिँ गर्न जरुरी छ।
हजुर। यसको मतलब जति पनि त्यहाँका प्रकृति छ त्यो प्रकृतिसँग हामीले तालमेल भइरहेको छ, तर पनि कति मानिसहरू, समुदायहरू यसमा अवेर नभएको कारण यो भएको पनि हो भन्ने एउटा मन्तव्य छ। सर, सँगसँगैमा तपाईँले धेरै स्थानीय समुदायहरूसँग गहिरो रूपमा भित्र पसेर तपाईँले काम गर्नुभएको छ। उनीहरूको जीवनशैली र प्रकृतिको तालमेललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सर तपाईँ?
हजुर, अब कम्युनिटीसँग हामी काम गरिरहेका छौँ धेरै वर्षदेखि र अब खेतीपाती जुन प्रकारले उहाँले गर्नुभएको छ, अघि पनि मैले भने होइन, उहाँहरूले अब हाम्रो आफ्नो खेतीको जमिनमा चाहिँ अब गाई पनि पाल्नु भएको छ होइन, त्यहाँदेखि सानो जङ्गल पनि राख्नु भएको छ, पानीको मुहान पनि राख्नु भएको छ, सानो बाँसघारी पनि राख्नु भएको छ।
हजुर
अनि अब गाईबस्तु पालेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब गाईबस्तुलाई खुवाउनका लागि घाँस पनि राख्नु पर्यो, घाँसका रुखहरू पनि जोगाएर राख्नु पर्यो। अनि त्यसो गर्दाखेरि चाहिँ प्रकृति संरक्षण, उहाँको जीवनशैली अनि उहाँहरूले जुन प्रकारले खेती गर्नुहुँदैछ त्यसले प्रकृति संरक्षणमा ठुलो भूमिका निभाइरहेको छ। तर अब अहिले अर्को एउटा समस्या पनि के देखा परेको छ भने चाहिँ यो क्यास क्रपको कुरा आउँदैछ है। अनि अब हामी सबैलाई एउटा दौडमा छौँ, संसार दौडिरहेको छ, ग्लोबलाइजेसन भइरहेको छ, सबैलाई छिट्टै धनी हुन मन लाग्छ होइन। अनि क्यास क्रप रोपौँ अथवा कुनै प्रकारको बाहिरको एक्जोटिक चिजहरू ल्याएर हामी रोपिहालौँ अनि अलिक छिट्टै धेरै पैसा कमाइहालौँ भन्ने मान्छेको विचार भएको छ। र यो विचार चाहिँ के हो भन्दा छोटो समयको लागि त ठिकै हो, तर हामीले लङ टर्म अलिकति लामो दीर्घमियादी सोच्नुपर्ने हुन्छ। अनि यो जमिन आज छ भोलि पनि रहनुपर्ने हुन्छ, आज मलिलो छ भने भोलि पनि रहनुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो क्यास क्रप अलिअलि चाहिन्छ, तर क्यास क्रपलाई मात्रै मध्यनजर नराखेर चाहिँ हामीले जुन प्रकारको हाम्रो वंशानुगत खेती थियो अनि यहीँका हाम्रा इन्डिजिनस भेराइटिजहरू थिए, क्रप्सहरू थिए, तिनीहरूलाई नै धेरै बढावा दिएर त्यो प्रकारको हामीले खेतीपाती गरिरह्यौँ भने चाहिँ सायद त्यो जीवनशैली हामीले अपनायौँ जुन चाहिँ हाम्रो बाबुबाजेले गरिरहनु भएको थियो, त्यही जीवनशैली हामीले त्यसलाई मान्यता दिएर, किनभने मान्यता प्राप्त हुनु पर्यो। अब साइन्टिफिकली भ्यालिडेटेड छ, हामीले पनि भ्यालिडेट गरिरहेका छौँ र त्यही प्रकारको हाम्रो जुन चाहिँ बाबुबाजेहरूले जुन प्रकारले खेतीपाती गर्नुहुन्थ्यो त्यो त पुरै वैज्ञानिक तौरमा थियो। तर अब वैज्ञानिक तौरमा थियो भनेर कसैले मान्यता प्राप्त दिइ नहालेको हुनका कारणले गर्दाखेरि चाहिँ अब अहिलेको पिँढीले चाहिँ त्यसलाई त्यति मान्यता दिएका छैनन्। तर मलाई लाग्छ हामीले त्यसलाई मान्यता दिनुपर्छ र हामी फर्किएर फेरि पनि जुन प्रकारले खेती हुँदै थियो त्यही प्रकारको खेती चाहिँ गर्न एकदमै जरुरी छ। त्यसो गऱ्यो भने के हुन्छ भन्दा हामीले पौष्टिक आहार पनि पाउँछौँ, हाम्रो खेतीपाती पनि राम्रो हुन्छ अनि वन्य प्राणीको पनि संरक्षण भयो, हरियाली पनि बढ्यो र यो हुन जरुरी छ। र यो अहिले बिस्तारै ट्रान्सफर्मेसन हुँदैछ र अहिले यो एउटा यस्तो समयमा हामी छौँ कि यो ट्रान्सफर्मेसन हामीले रोक्नुपर्छ।
सर, यो तपाईँले जुन कुरा गर्दा गर्दै भनिहाल्नुभयो, जुन पुर्खाहरूले गर्दै आएको खेतीहरू छ त्यो वैज्ञानिक रूपमा मान्यता प्राप्त नभएको हो, तर पनि एउटा वैज्ञानिक नै थियो, त्यो पनि एउटा खेती चाहिँ साइन्टिफिक खेती नै थियो। तर अहिलेको समयमा चाहिँ धेरै होडबाजी के छ भन्दा अलिकति टेक्निकल खेती गर्नुपर्छ, अलिकति साइन्टिफिक वेमा खेती गर्नुपर्छ भनेर निकै डेभलपमेन्टहरू भइरहेका छन् अहिले। र तपाईँलाई के लाग्छ, पुरानो चाहिँ अलिक वैज्ञानिक थियो कि अहिले जुन चल्दैछ त्यो चाहिँ अलिक वैज्ञानिक ढाँचामा ढल्किँदैछ सर?
अब यो यस्तो छ, पुरानो त वैज्ञानिक थियो नै, पुरानोलाई त म वैज्ञानिक थियो नै भनेर मान्छु है।
हजुर। हजुर। हजुर।
तर त्यति बेला के थियो भन्दाखेरि चाहिँ अब खेतीपाती गर्ने मान्छे पनि थुप्रो हुनुहुन्थ्यो होइन, घरमा अब परिवार ठुलो हुन्थ्यो अनि अब घरका सबैजना मिलेर खेतीपाती गर्नुहुन्थ्यो।
हजुर।
अब अहिले के भयो भन्दा परिवार सानो भयो अनि खेतीपाती गर्ने मान्छे पनि कमी भए अनि अहिलेको अब नयाँ जुन चाहिँ पिँढी छ उहाँहरूलाई भरसक बाहिरतिर निस्किने, बाहिर पढ्ने अब गर्नु पनि पर्यो र उहाँहरू बाहिर निस्केपछि घरमा खेतीपाती गर्ने मान्छे कम्ती भए।
हजुर।
त्यसले गर्दा अहिलेको हामीले जुन चाहिँ टेक्नोलोजी छ त्यो पनि नकार्न सकिँदैन, त्यो पनि हामीले लिनै पर्यो। तर अब यस्तो खालको हामीले गर्नु पर्यो कि अब एउटा अप्टिमाइजेसन अप्रोच हामीले ल्याउनु पर्यो। जुन चाहिँ पुरानो खेतीपाती पनि छ त्यसलाई पनि हामीले जोगाएर राख्नु पर्यो अनि अहिलेको नयाँ टेक्नोलोजी पनि हामीले अपनाउनु पर्यो कतिवटा कुरामा। तर जम्मै हामीले कम्प्लिटली ट्रान्सफर्मेसन गरेर अहिलेको मात्रै लिन खोज्यौँ भने चाहिँ सायद मलाई लाग्छ त्यो पुरै वैज्ञानिक चाहिँ सायद हुँदैन जस्तो मलाई लाग्छ।
वर्तमान अवस्थामा बायोडाइभर्सिटी कन्जर्भेसनलाई प्रभावकारी बनाउन के कस्ता प्र्याक्टिकल कदमहरू उठाउनुपर्छ होला जस्तो लाग्छ सर तपाईँलाई?
एउटा चाहिँ हो सहभागिता, सबैभन्दा ठुलो कुरा हो सहभागिता।
हजुर।
किनभने के हुन्छ भने सबैले सोच्छौँ कि यो बायोडाइभर्सिटी भन्ने चाहिँ वन विभागको काम हो अथवा कुनै वैज्ञानिकहरूको मात्रै काम हो भनेर हामीले सोच्छौँ।
हजुर।
तर बायोडाइभर्सिटी सबैलाई चाहिन्छ। हामी बायोडाइभर्सिटी बिना एकछिन पनि बस्न सक्दैनौँ अनि हामीलाई एकछिन सास फेर्नका लागि अक्सिजन जुन चाहिँ हामी लिँदैछौँ त्यो पनि बायोडाइभर्सिटीको प्रोडक्ट हो।
हजुर। हजुर।
हामीले खाना खान्छौँ त्यो पनि बायोडाइभर्सिटीको प्रोडक्ट हो। अनि हामीले कुनै पनि कुराहरू जुन चाहिँ चलाउँछौँ त्यो सबै बायोडाइभर्सिटीको उपज हो। त्यसले गर्दाखेरि पहिला चाहिँ हाम्रो सहभागिता चाहियो र सबैजनाले सहभागी भएर यो बायोडाइभर्सिटी हाम्रो रहेछ भनेर हामीले सहभागिता हुन सक्यौँ भने पहिलो प्र्याक्टिकल अप्रोच चाहिँ त्यही नै हुन्छ।
सर अबको
र अर्को चाहिँ मलाई लाग्छ अलिकति बायोडाइभर्सिटीका विषयमा कोर्सेसहरू हुन जरुरी छ।
हजुर।
हाम्रो हिमाली क्षेत्रमा चाहिँ बायोडाइभर्सिटीका विषयमा कोर्सेसहरू कम्ती छन्। अनि अब तपाईँको स्नातक या स्नातकोत्तर तहमा पनि पढाइन्छ तर कम्ती पढाइन्छ। कुनै पनि जस्तै मास्टर्स इन बायोडाइभर्सिटी, इकोलोजी यस्ता कोर्सहरू खोलिन एकदमै जरुरी भएको छ। र यस्ता कोर्सहरू खोलियो भने चाहिँ हिमालयमा के इम्पोर्टेन्स रहेछ भनेर कुनै पनि विद्यार्थीहरूले अध्ययन गर्छन् अनि गहन रूपमा अध्ययन गरेपछि अनि त्यसको अध्ययनको जुन चाहिँ निष्कर्ष निस्किन्छ त्यो चाहिँ पछि आएर तपाईँको पोलिसीमा पनि हेल्प गर्छ र सहभागिता पनि हुनसक्छ।
हजुर। सर, हिमालय क्षेत्रलाई बायोडाइभर्सिटी हटस्पट पनि भनिन्छ, यसको महत्त्व आम जनताले कसरी बुझ्न सक्छन् होला सर?
अब के हुन्छ भने बायोडाइभर्सिटी हटस्पट भनेको चाहिँ हामीले डेफिनेसनको हिसाबले जानु भने दुईवटा प्रकारले हामीले बायोडाइभर्सिटी हटस्पटलाई डेजिग्नेट गर्न सकिन्छ। यो ग्लोबल चिज हो खासमा।
हजुर। हजुर।
यसले दुईटै कुरा बताउँछ, एउटा चाहिँ जैव विविधता धेरै भएको कुरा पनि बताउँछ र के हुनुपर्छ भन्दाखेरि चाहिँ 1500 प्रजातिभन्दा बेसी जस्तो चाहिँ भास्कुलर प्लान्ट्स भन्छौँ, जुन चाहिँ उद्भिदहरू हुन्छन्, तिनीहरू चाहिँ यहाँका रैथाने हुनुपर्यो, एन्डेमिक स्पेसिस हुनुपर्यो।
हजुर
र त्यसले गर्दा एउटा चाहिँ के भयो भन्दा जैव विविधता धेरै हुनुपर्यो।
हजुर
र अर्को चाहिँ फेरि हामीले सोचिरहेका छौँ बायोडाइभर्सिटी हटस्पट हुने भन्ने बित्तिकै चाहिँ धेरै जैव विविधता हुँदा मात्रै बायोडाइभर्सिटी हटस्पट डिक्लेयर हुन्छ भनेर जुन हामीले एउटा बुझेका हुन्छौँ। तर अर्को चाहिँ के हो भने थ्रेट, अब विनाश पनि हुँदैछ र जहाँ चाहिँ 70% जस्तो जुन चाहिँ जङ्गलहरू विनाश भएर जाँदैछन् या प्राणीहरू विलुप्त भएर जाँदैछन् र त्यस्तो क्षेत्र पनि दुईटै कुरा मिल्यो भने चाहिँ अनि बायोडाइभर्सिटी हटस्पट भनेर डिक्लेयर गरिन्छ।
हजुर
र यो होइन कि जुन चाहिँ जग्गामा जैव विविधता धेरै छ भनेर अनि त्यहाँ चाहिँ केही थ्रेट पनि छैन अनि त्यहाँ चाहिँ एकदमै प्राणीहरू पनि जङ्गलहरू पनि एकदमै प्रशस्तै छ भन्ने कुराहरू मात्रै हामीले बुझेका हुन्छौँ।
हजुर।
तर सँगसँगै जैव विविधता सँगसँगै थ्रेट पनि छ, जङ्गल पनि मासिएर जाँदैछ र धेरै जङ्गल मासिएको छ भनेर पनि यसको सङ्केत हो। र बायोडाइभर्सिटी हटस्पट भनेर हामीले एकदम हामी जैव विविधता धनी भएका जग्गामा रहेछौँ भनेर एक हिसाबले खुसी भए पनि अर्को हिसाबले हामी अलिकति दुःखी हुनुपर्ने के स्थिति देखिन्छ भने हाम्रो बायोडाइभर्सिटी चाहिँ अलिकति सन्तुलित छैन, अलिकति डिस्टर्ब भएको छ अनि यही प्रकारले हो भने अलिकति विलुप्त भएर जाने पनि त्यहाँ सङ्केत देखिन्छ र यसरी बुझिन्छ बायोडाइभर्सिटी हटस्पटलाई।
सर, आगामी 10-15 वर्षमा हिमालयको जुन बायोडाइभर्सिटी छ यसको अवस्था कस्तो हुने सम्भव देखिँदैछ सर?
10 वर्ष त अलिकति छोटो नै अवधि भयो है बायोडाइभर्सिटीको लागि चेन्जेस देख्नका लागि।
हजुर
अब अर्को चाहिँ जुन प्रकारले अहिले अब ग्रिन हाउस ग्यासेसहरू निस्किँदैछन्, कार्बन डाइअक्साइड भयो, नाइट्रस अक्साइड भयो र यो प्रकारको जुन चाहिँ प्रदूषणहरू भइरहेको छ र जुन प्रकारले टेम्परेचर बढिरहेको छ।
हजुर
अब गत 100 सालसम्ममा चाहिँ यो पृथ्वीको टेम्परेचर चाहिँ एभरेजमा 0.5 सेन्टिग्रेड मात्रै बढेको थियो। तर अब अहिले अनुमान लगाइएको छ अब यो शताब्दीको अन्ततिर चाहिँ कार्बन डाइअक्साइडको जुन चाहिँ मात्रा छ त्यो चाहिँ बढेर 560 ppm parts per million पुग्ने अनुमान लगाइएको छ। र यदि त्यस प्रकारले कार्बन डाइअक्साइड बढ्यो भने त टेम्परेचर पनि त्यसरी नै बढेर जान्छ र त्यो टेम्परेचर त्यसरी बढेर गयो र जुन प्रकारले अहिले जङ्गलहरू मासिँदैछ त्यही गतिमा चाहिँ यसरी जङ्गलहरू प्राणीहरू मासिएर गयो भने भनिएको छ कि यो शताब्दीको अन्ततिर चाहिँ 600 देखि 900 प्रजातिका प्राणीहरू चाहिँ विलुप्त हुनेछन्।
हजुर
र हिमालयमा एउटा अध्ययन भएको थियो, यो दिल्ली युनिभर्सिटीले अलिक अगाडि गरेको थियो, त्यसमा एउटा अनुमान के लगाइएको छ भने 90% एन्डेमिक स्पेसिस यहाँका नि जुन चाहिँ यहाँका रैथाने छन्, एन्डेमिक भन्नाले चाहिँ जुन चाहिँ हिमालयमा मात्रै पाइन्छ, हिमालयदेखि बाहिर पाइँदैन।
हजुर हजुर
र यस्ता जुन चाहिँ प्रजातिका हाम्रा जैव विविधताहरू छन् यिनीहरू चाहिँ विलुप्त भएर जान्छन् र 90% विलुप्त हुनु भनेको धेरै नोक्सानी हो। र दसैँ वर्षमा यही भइहाल्छ भन्न सकिँदैन, तर अलिकति 50 वर्ष 60 वर्षको अन्तरालमा चाहिँ यस्ता खालका थुप्रोहरू अनुमानहरू लगाइएका छन्। र यही भएर चाहिँ अब अहिले कसरी यो कार्बन डाइअक्साइडको जुन चाहिँ रिलिज हुँदैछ, ग्रिन हाउस ग्यासेसहरूलाई कम गर्ने यस्ता न चर्चा परिचर्चा अनि यसमा प्रयासहरू भइरहेका छन्। यदि ग्रिन हाउस ग्यासेस घटाइयो, टेम्परेचर न इन्क्रिज घटाइयो भने यो जुन चाहिँ समस्या पनि घटेर जान सक्छ।
हजुर।
तर अब घटेन या अनुमानभन्दा पनि बेसी बढ्यो भने धेरै ठुलो सङ्कट आउँछ।
सर, सामान्य नागरिकले दैनिक जीवनमा इन्भाइरोमेन्ट, बायोडाइभर्सिटी र बायोडाइभर्सिटीलाई संरक्षण गर्नको लागि कस्तो कस्तो योगदानहरू दिनुपर्छ होला जस्तो लाग्छ सर तपाईँलाई?
एउटा त हो हामीले चिन्नु पर्यो, केही पनि कुरा नचिनिकन चाहिँ संरक्षण गर्न सकिँदैन है। कुनै पनि भाषामा हामीले चिन्ने कोसिस गर्नु पर्यो। अनि अब एउटा चरा उड्यो भने ए त्यो चरा के रहेछ, कहाँ बस्दो रहेछ, के खाँदो रहेछ भन्ने कुरासम्म ज्ञान भयो भने त्यो चरालाई हामीले डिस्टर्ब गर्दैनौँ नि है, या त्यसलाई हामीले केही गऱ्यौँ न, संरक्षण पनि गर्न जरुरी छैन, त्यसलाई हामीले हानि पुर्याएनौँ भने आफै संरक्षित छ।
हजुर हजुर
अनि हो यस्ता साना साना कुराहरूमा हामीले ध्यान दिन जरुरी छ। अनि अब हामीले प्लान्टेसन ड्राइभहरू हुन्छन् हो कि, अनि अवेरनेसका प्रोग्रामहरू हुन्छन्। अब गाउँमा पनि अहिले के छ भने यो इन्डियन बायोलोजिकल डाइभर्सिटी एक्ट आइसकेपछि चाहिँ गाउँ गाउँमा तपाईँको बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी बनिएका छन् र गाउँ स्तरमा पञ्चायत युनिट लेभलमा पनि बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी भनेर बनाएको छ र उहाँहरू चाहिँ अथोरिटी हुनुहुन्छ आफ्नो गाउँको लागि र उहाँहरूले चाहिँ आफ्नो संरक्षणका लागि, आफ्नो गाउँको जैव विविधता संरक्षणका लागि चाहिँ उहाँहरू अगाडि आएर लागि पर्नुपर्ने हुन्छ। र केही पनि संरक्षण गर्छौँ हामी, चाहे गाईको प्रजाति भयो या हाम्रोमा भएका बाख्राहरूका प्रजाति भयो, कुखुरा भयो, हाम्रा खेतीपातीका जुन चाहिँ बीज बिजनहरू छन्, यसलाई हामीले संरक्षण गऱ्यौँ भने पनि हामी बायोडाइभर्सिटी संरक्षण गर्छौँ। र पहिला हाम्रो आमाहरूले, हाम्रो बाबाहरूले यी पुराना जुन चाहिँ इन्डिजिनस भेराइटीका खेतीपातीमा हामीले गर्ने जुन चाहिँ बिउ बिजनहरू हुन्थे, त्यो चाहिँ उहाँहरूले संरक्षण गरेर राख्नुहुन्थ्यो। अब त्यो संरक्षण रहेछ, ठुलो संरक्षण रहेछ। र अहिलेको पिँढीले पनि मलाई लाग्छ त्यति नै गरिदिनु भयो यदि, अनि नचाहिएको कुरा उहाँहरूले गर्नु भएन, चाहिएको मात्रै। अब यो रुख काट्न जरुरी छ कि छैन, मलाई त्यो काठ चाहिएको हो कि होइन, होइन पहिला आफूले आफूलाई क्वेसन गर्नु पऱ्यो। चाहिएको छ भने ठिक छ काटौँ, होइन मलाई चाहिएको छैन भने त्यो रहिरहेको छ त्यहाँ रुख एउटा रहँदा मात्रै पनि हामीले कति कुराहरू इकोसिस्टम सर्भिसेस भन्छौँ, त्यहाँबाट थुप्रो देखिएका नदेखिएका टान्जिबल इन्टान्जिबल बेनिफिट्सहरू पाइरहेका हुन्छौँ। र त्यस्तो प्रकारले हामीले आफ्नो जीवनलाई त्यतापट्टि लग्यौँ भने चाहिँ सायद यो साधारण मान्छेले पनि गर्न सकिन्छ। वैज्ञानिकै हुनुपर्छ, साइन्टिस्टै हुनुपर्छ भन्न जरुरी छैन। एउटा साधारण मान्छेले पनि यी साना साना कुराहरूलाई सायद ध्यान दियौँ भने हामी बायोडाइभर्सिटी संरक्षण गर्न सक्छौँ।
सर, तपाईँले दिनुभएको महत्त्वपूर्ण विचार समयका लागि दूरदर्शन केन्द्र गान्तोक तपाईँलाई हार्दिक अभिनन्दन गर्न चाहन्छ सर। हामी अघिल्लो दिनमा तपाईँको यस्तो विचारहरूलाई फेरि प्रस्तुत गर्ने नै छौँ सर। हामी विश्वास गर्छौँ तपाईँका विचारहरूले हाम्रो दर्शकलाई इन्भाइरोमेन्ट र बायोडाइभर्सिटी संरक्षणप्रति सचेत बनाउनेछ। आदरणीय दर्शकवृन्द, आजका लागि यति नै। पुनः अर्को कार्यक्रममा हामी प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि नमस्कार।